होइन, यो अमेरिका र इरानलाई के भएको भने केटाकेटी खेल्या जस्तो 24 घन्टा पनि नबित्दै फेरि स्ट्रेट अफ हर्मुज बन्द भएको छ। इरानले हामीले पहिलाकै अवस्थामा फेरि स्ट्रेट अफ हर्मुज बन्द गरिदियौँ भनेर भर्खरै मात्र घोषणा गरेको छ। हिजो बेलुका मात्रै इरानले अब हामीले व्यापारिक पानी जहाजहरूलाई चाहिँ स्ट्रेट अफ हर्मुजबाट हिँड्न दिन्छौँ, खुल्ला भयो भनेर घोषणा गरेको थियो। इरानको विदेश मन्त्री अब्बास अराघचीले चाहिँ यो घोषणा गर्नुभएको थियो। तर त्यसको 24 घन्टा पनि नबित्दै इरान फेरि आफ्नो निर्णयबाट पछाडि हटेको छ। स्ट्रेट अफ हर्मुज फेरि बन्द गरिदिएको छ, सेनाको कब्जामा आएको छ र यो बाटो भएर बाहिर जान लागेको दुईटा पानी जहाजलाई फिर्ता पठाइदिएको भनेर अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएको छ। अब खुलिसकेको स्ट्रेट अफ हर्मुज किन बन्द भयो होला त? यसको पृष्ठभूमि अमेरिकासँग जोडिन्छ। अब इरानले हिजो खोलिसकेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि खुसियाली व्यक्त गर्नुभएको थियो, यो राम्रै हो भनेर। तर उहाँले एउटा चिज चाहिँ के भन्नुभयो थाहा छ? इरानले यो स्ट्रेट अफ हर्मुज खोले पनि पूर्ण रूपमा शान्ति सम्झौता नभएसम्म हामीले चाहिँ इरानको चाहिँ पानी जहाजहरूलाई यहाँबाट रोक्छौँ, हामी चाहिँ बन्द गर्छौँ इरानका लागि भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यसैबाट चिडिएर चाहिँ इरानले ए हामीले चाहिँ खोल्ने, तिमीले चाहिँ हामीमाथि बन्द गरिरहने, हामी पनि खोल्दैनौँ ल जा भनेर बन्द गरिदिएको अवस्था छ। अब अस्ति पाकिस्तानमा चाहिँ अमेरिका र इरान बीच शान्ति वार्ता भएको थियो। शान्ति वार्ता त असफल भयो। 2 हप्ते युद्धविराम चाहिँ भइसकेको छ। अब यो 2 हप्ताको युद्धविराम सकिन अब केही दिन मात्रै बाँकी छ, अप्रिल 12 मा सकिँदैछ। अब यो युद्धविराम लम्ब्याउने कि नलम्ब्याउने भनेर दुवै देशहरू सकारात्मक देखिएको छैन। ट्रम्पले त यो 22 तारिकसम्म चाहिँ शान्ति सम्झौता भएन भने हामी जे पनि गर्छौँ बमै हानिदिन्छौँ भनेर घोषणा गरिसकेको अवस्था छ। यस्तो अवस्थामा स्ट्रेट अफ हर्मुजको भविष्य के हुने भनेर संसारको टाउको दुखाइ बनेको छ। किनकि यो पानीको यस्तो जलमार्ग हो, यही ठाउँबाट मध्यपूर्वमा उत्पादित कच्चा तेलहरू संसारभरि 20% जान्छ, एसियाली देशहरूमा 90% आउँछ। अनि अस्ति फेब्रुअरी 28 मा अमेरिका र इरानको यो द्वन्द्व चर्किएपछि यो बन्द छ स्ट्रेट अफ हर्मुज, जहाँबाट तेल आउन पाएको छैन। संसारभरि तेलको अभाव अनि तेलको मूल्य यसरी वृद्धि भएको छ। अब हिजो बेलुका इरानले खोल्यो भनिसकेपछि चाहिँ तेलको मूल्य चाहिँ 12% घटेको थियो। धेरैलाई सास आएको थियो, ल धन्न ठिक भएछ, ठिक भयो ठिक भयो भनेर सुतेको। ए अहिले चाहिँ इरानले अब फेरि बन्द गरिदिएको अवस्था छ। यो कहिले खोल्ने कहिले बन्द गर्ने दिक्क वाक्क प्याक्क भइसकेको अवस्था छ संसारभरिका मानिसहरूलाई। त्यसैले अब पाकिस्तानले मध्यस्थता गरिरहेको छ फेरि पनि यो दुईटा देशलाई वार्ता गर्नको लागि, फेरि वार्तामा बसोस्, शान्ति सम्झौता होस्।